अभिनेत्री पुजा शर्मा पछिल्लो समय निकै चर्चामा रहेकी छिन्। लगातार दुई हिट चलचित्र दिएपछि पूजाको चर्चा बढेको हो। नयाँ चलचित्रको तयारीमा रहेकी पूजाले आफूले एक चलचित्रको महँगो अफर अस्वीकार गरेको बताएकी छिन्। हाल छायाङ्कनमा भएको चलचित्रमा आफूलाई महँगो पारिश्रमिक अफर गरे पनि आफूले उक्त चलचित्रमा काम गर्न अस्वीकार गरेको पूजाको भनाइ छ। उनले चलचित्रका लागि आफूले 8 लाख मागेको र निर्माण पक्ष 6 लाख दिन तयार भए पनि आफूले काम नगरेको उनको भनाइ छ। पछिल्लो समय पुजा होम प्रोडक्सनमा व्यस्त छिन्। पुजा पटक पटक राम्रो टिम र कथा आएमा बाहिरी ब्यानरमा काम गर्ने बताउँदै आएकी छिन्। बाहिरी ब्यानरमा किन चलचित्र नगर्ने त? पुजा भन्छिन्, पहिलो कुरा त मेरो बारेमा बजारमा गलत हल्ला फिजाइएको छ। दोस्रो कुरा मैले खोजेको राम्रो टिम र ब्यानर नै पाएको छैन। कस्तो गलत हल्ला भन्ने प्रश्नमा पुजा भन्छिन्, सिने नगरीमा पूजाले बाहिरी ब्यानरको चलचित्र नै गर्दिनन् भन्ने हल्ला छ। अझ भनौँ, पूजाले महँगो पारिश्रमिक माग्छिन्, राम्रो व्यवहार गर्दिनन् जस्ता हल्ला बढी चलाइएको छ। सफल चलचित्र दिएकी अभिनेत्रीलाई पक्कै पनि चलचित्रको अफर त आयो होला नि? पुजा भन्छिन्, हो, धेरै प्रस्ताव आए, तर प्रस्ताव आएका सबै चलचित्र गर्ने कुरा पनि आएन। दर्शकले मलाई राम्रो चलचित्रमा देख्न चाहनुहुन्छ, त्यो राम्रो गर्ने प्रयासमा नै छु। यही दौरान हो मलाई बाहिरी ब्यानरमा चलचित्र गरिन्, धेरै पैसा मागी भन्ने आरोप आउने। म यस्तो गीत गाउँछुबाट निर्मात्रीको रूपमा उदाएकी पुजा आफ्नै प्रोडक्सनबाट राम्रो चलचित्र बनाउने कोसिसमा रहेको बताउँछिन्। उनी भन्छिन्, मेरो ब्यानरमा अर्को एउटा राम्रो चलचित्र दिनुपर्ने दबाब छ, त्यो राम्रो चलचित्र बनाउने कोसिसमा छु म। अब बाहिरी ब्यानरमा पूजाले खोजेको राम्रो टिम कहिले मिल्ने हो त्यो भने अन्यल छ। जे होस्, होम प्रोडक्सनमा राम्रो चलचित्र निर्माणमा जुटेकी पूजालाई सफलताको शुभकामना।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।